काम गर्नुभएको छ, तपाईँहरूले पसिना बगाउनु भएको छ।
हाम्रो नेकपा समाजवादीका।
नगर र अलिकति यहाँ बाटो बनाउनु पर्ने अरे, यो बाटो बनाउनु पर्ने अरे। अब यो नगरपालिकाले बनाइदिनु सक्नुहुन्छ भने मेयर उपमेयर चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो बिन्ती निवेदन छ, बनाइदिनुहोस्। सक्नुहुन्न भने भोलि खबर गरिदिनुहोस्, म एक्लै बनाइदिन्छु।
घर जुन जग्गा छ, जग्गाको सन्दर्भमा हेर्दाखेरि क्षेत्रफलको हिसाबमा मैले हेर्दाखेरि 8-10 कट्ठा छ। अब त्यसको मूल्याङ्कन कति छ भने टेन्टेटिभली यति नै भन्ने चाहिँ आएन, तर पनि उहाँलाई प्राप्त हुने गरी पुग्ने गरी नै रहेको देखियो। अर्को कुरो, त्यहाँनिर कार्यक्रम सञ्चालन गरिरहँदाखेरि तपाईँको उहाँहरूबाट भनिरहँदाखेरि चाहिँ घर निर्माण चाहिँ 17.5 लाख बराबरको घर निर्माण भएको त्यहाँ पाइयो। त्यही नै हामीले देख्यौँ, जे देख्यौँ त्यही हो। त्यसो हुँदाखेरि असाध्यै राम्रो सुन्दर बनेको छन्। टेन्टेटिभली उहाँलाई अब मलाई लाग्छ 40-50को रेन्जमा जग्गा घर गरेर भयो कि भन्ने। सिंहो धरान एउटा उपमहानगरपालिका हो, जसमा उहाँले सरकारको प्रमुख हुनुहुन्छ। सरकारको प्रमुखमा रहेपछि अभियान जस्तो हुनु भएन, सरकार प्रमुख जस्तो भएर सबैको जनभावना बुझेर काम गर्नुपर्छ भन्ने कुरा हो। फेरि अब हर्क साम्बुङको विषयमा बोल्दाखेरि चाहिँ अलिकति झट्टै अलिक गाह्रो हुन्छ। त्यसो हुँदाखेरि समग्र रूपमा केही कुरा ठिक छन्, केही कुरा बेठिक छन्। अब बुँदागत रूपमा के ठिक के बेठिक भन्ने कुरा त अहिले तत्काल छैन, जनताले मूल्याङ्कन गर्ने कुरा हुन्। त्यसो हुँदाखेरि उहाँको कार्यकाल सफल रहोस् भन्न चाहिँ चाहन्छु म।
भोजपुरमा प्रकाश तामाङज्यूलाई भेट्न जानुभयो। प्रकाश तामाङ भन्ने बित्तिकै तपाईँ हामी सबैलाई थाहा छ, हेर्ने कथामा बिता चापागाई लगायत टिमहरूले चाहिँ धेरै वर्षसम्म प्रकाश तामाङज्यू हराउनु भएको थियो। उहाँलाई खोजेर आफ्नो ठाउँमा आफ्नो परिवार माझमा चाहिँ पुर्याउनु भएको थियो। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार। सर्वप्रथम त हाम्रो नमस्कार अनलाइन टिभीलाई नमस्कार, धन्यवाद र नमस्कार गर्न चाहन्छु। म दिपक घिसिङ।
दिपक सर, अचानक तपाईँ प्रकाश तामाङज्यूलाई भेट्नको लागि भोजपुर जानुभयो, किन जानुभयो दिपक सर?
यो देशमा ऐतिहासिक रूपमा चाहिँ 35 वर्ष हराएका प्रकाश तामाङ, जुन चाहिँ हेर्ने कथाका पात्र प्रकाश तामाङलाई जुन खोजी गर्ने कार्य विद्या चापागाईज्यूले गर्नुभयो, यस सन्दर्भमा 35 वर्ष हराएका प्रकाश तामाङको चाहिँ भोजपुर षडानन्द नगरपालिकामा उहाँ रहनुभएको हुनाले उहाँको चाहिँ घर हस्तान्तरण कार्यक्रम साथै जग्गा हस्तान्तरण कार्यक्रममा चाहिँ सहभागी हुने अवसर प्राप्त भएको हुनाले र ती अवसरलाई चाहिँ समुदायको तर्फबाट उहाँको त्यो अवसर मिलेको छ र भोजपुर हामी तुरन्तै उहाँको घर हस्तान्तरण कार्यक्रममा सहभागी हुने अवसर प्राप्त भयो।
दिपक सर, तपाईँ लगायत तपाईँको टिम जाँदै गर्दाखेरि होइन, प्रकाश तामाङ ज्यूकोमा जाँदाखेरि संयोजकता चाहिँ अथवा संयोजक चाहिँ कसले गरेर चाहिँ जानुभयो, को को जानुभयो तपाईँहरू?
भोजपुर जिल्लाका सङ्घीय सांसद, माओवादी केन्द्रका केन्द्रीय सदस्य सुदन किराँतीको संयोजकमा, यो ऐतिहासिक संयोजकमा र हेर्ने कथाका पात्र प्रकाश तामाङको घर निर्माण जुन गरिरहनु भएको छ र त्यो गरिरहेको कार्यक्रम चाहिँ हाम्रो माननीय सुदन किराँतीले पहल कदमी लिएको हुनाले त्यस क्षेत्रमा चाहिँ उहाँले समुदायको तर्फबाट तपाईँ पनि चाहिँ आउनु पर्यो भन्ने भएको हुनाले र ऐतिहासिक ती घर हस्तान्तरण कार्यक्रममा सहभागी हुन पाइयो र यसको संयोजकको रूपमा रहनुहुने सुदन किराँती माननीयज्यूकै रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
यहाँबाट चाहिँ को को जानुभयो धरानबाट चाहिँ भोजपुरतिर?
हामी धरानबाट मात्रै नभएर प्रदेशकै प्रतिनिधित्व गरेर नेकपा माओवादी केन्द्रका तपाईँको हर्क न्याङमा मिक्सो, जुन चाहिँ प्रदेश पार्टी अध्यक्ष हुनुहुन्छ माओवादी केन्द्रका प्रमुख अतिथि उहाँ र म एउटा युवा नेता र युवाको तर्फबाट उहाँ लगायत हाम्रो दिपेन जगेबुको टिम हामी नेतृत्व गर्दै त्यस षडानन्द नगरपालिकामा पुग्ने अवसर प्राप्त भयो, जुन यहाँलाई सर्वविदितै रहेको पनि जानकारी गराउन चाहन्छु।
तपाईँहरूले गएर प्रकाश तामाङज्यूलाई पनि भेट्नुभयो होइन, अनि उहाँ चाहिँ कस्तो व्यक्ति रहेछ सर, अलिकति जानकारी दिनुहोस् न।
प्रकाश तामाङ एकदमै सोझो, इमान्दार, थोरै बोल्ने, मिठासिलो, साँच्चै नै हराएका जस्तै देखिने र हराएका जस्तै प्रविधि भएको महसुस गर्ने र यी घर हस्तान्तरण र जग्गामा असाध्यै खुसी रहेको महसुस गरियो र सम्पूर्ण गाउँवासी, त्यहाँका स्थानीयहरू लगायत पनि एकदमै हर्षित र खुसी र हराएका वर्षले हराएको होइन, भेटिएको अथवा नयाँ जीवन फेरि जीवित भएको महसुस गरेका छन् र एकदमै खुसी र उत्साहपूर्वक गाउँ उज्यालो भएको महसुस भएको छ। त्यसो हुँदाखेरि प्रकाश तामाङको नयाँ जीवन सुरु भएको छ र प्रकाश तामाङ असाध्यै खुसी भएका छन्। एकदमै इमान्दार सोधो महसुस गर्न अवसर पाइयो।
तपाईँहरूले नजिकबाट प्रकाश तामाङ सरलाई भेट्नुभयो होइन, अनि उहाँको चाहिँ घर निर्माण पनि भइसक्यो होइन। अलिकति भनिदिनुहोस् न, घर जग्गा, घर कस्तो बनेको छ, जग्गा कति छ माटो होइन, अनि त्यहाँका हुन्छ नि अब कस्तो छ त्यहाँको इन्भाइरोमेन्टहरू, यो विषयमा पनि जानकारी दिनुहोस् न।
सर्वप्रथम त जग्गादाता कृष्ण कुमार राई, जो चाहिँ भूपू सैनिक सङ्घका मलाई लाग्छ उहाँ भूपू सैनिकका गोल्सेका सङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँले उहाँको मातापिताको नाममा यो जग्गा दान गरेको भन्ने महसुस गरेको छ। उहाँलाई प्राप्त जग्गा चाहिँ कृष्ण राईले प्राप्त उहाँलाई दान गर्नुभएको छ। उहाँ एकदमै मनको धनी हुनुहुँदो रहेछ। उहाँलाई पनि हामीले धन्यवाद व्यक्त गर्नुपर्छ। र त्यसै गरी त्यहाँ बन्ने घर एकदमै असाध्यै राम्रो, तपाईँको मैले देख्दाखेरि टोइलेट बाथरुम यता रुम मात्रै 3-4वटा कोठा र छुट्टै यता फेरि किचन सहितको गर्दाखेरि लगभग लगभग 5-6वटा कोठाको घर निर्माण भएको छ। र यस घर निर्माणमा त्यहाँका स्थानीय माओवादी केन्द्रका साथीहरूले नै श्रमदानबाट बनिएको घर रहेको छ र असाध्यै सुन्दर घरको निर्माण भएको छ त्यहाँनिर। र यसको संयोजकत्वको भूमिका राख्नुहुने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा पूर्व नागरिक तथा उडान सांस्कृतिक मन्त्री सुदन किराँतीज्यूको विशेष पहलमा रहेको छ र असाध्यै राम्रो रहेको महसुस पाइयो। म त पहिलोचोटि भोजपुरको माटो टेकेको, मलाई त्यो असाध्यै राम्रो लाग्यो। त्यसै सन्दर्भमा समुदायको रूपमा प्रकाश तामाङ पनि एउटा समुदाय भएको हुनाले संस्कार संस्कृति समेत जोगाउनुपर्छ भन्ने को उद्देश्य बोकेर उहाँलाई सम्पूर्ण उहाँलाई लाउने टोपीका कुरा र उहाँले लाउने कोटका कुराहरू र आमालाई लगाउने बाबालाई लगाउने त्यसको पहिरनको संस्कार संस्कृति बचाउनको निमित्त पनि मैले धरानको प्रतिनिधि गर्दै त्यहाँनिर त्यो पहिचान झल्किने वस्तु कपडाहरू उपलब्ध गराएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
दिपक सर, त्यसै गरिकन घर भयो, जग्गा पनि भयो होइन, लत्ता कपडा सबै नै भयो भनौँ न, जे जे भन्नुभयो सबै चिज भयो। अब एउटा अलिकति खाली खाली देखिन्छ नि दिपक सर, यो विषयमा चाहिँ के भन्नुहुन्छ प्रकाश सरले? तपाईँले बुझिसक्नु भएको छ नि होइन?
खाली खाली भन्नाले उहाँ एउटा श्रीमान एउटा पुरुषको रूपमा रहेको हुनाले यहाँले घुमाएर प्रश्न गर्नुभयो, त्यसलाई मैले बुझेँ यहाँको प्रश्नलाई। उहाँको विषयमा अब घर खाली खाली भन्ने शब्दहरू प्रयोग गरिरहँदाखेरि उहाँ जतिका पुरुषले अब उहाँले चाहिँ आफ्नो अब जीवनसाथीको रूपमा चाहिँ उहाँले गर्नुभयो र उहाँको नितान्त व्यक्तिगत निजी भएको हुनाले उहाँको जीवनसाथीको सन्दर्भलाई चाहिँ विभिन्न मिडिया र टिक्क टिप्पणी भएको हुनाले उहाँको फेरि व्यक्तिगत निजी मामला भएको हुनाले सर्वप्रथम त उहाँ त्यो जुन मिडियामा आयो बिहे गर्यो भन्ने प्रश्नहरूमा उहाँले बिहे नै गर्नुभएको छैन, त्यो क्लियर छ। तर जीवनमा एउटा खुड्किलामा सहकार्य र सहयात्री चाहिँ आवश्यक हो। तर उहाँको पर्सनल लाइफमा फेरि हामीले यसै गर्नुपर्छ भन्ने त होइन, तर पनि सहयात्रा गरिरहँदाखेरि सँगै भएर गर्न उहाँलाई सुझाव दिन चाहन्छु र राम्रो सुशील राम्रो मान्छे उहाँको जीवनसाथी पाओस् भन्ने पनि शुभकामना गर्न चाहन्छु। उहाँलाई हामीले छुट्ने बेला यही शुभकामना दिएको थियौँ, घरमा एउटा लक्ष्मी भित्राउनु होला अथवा त्यहाँ चाहिँ घरको उज्यालो बनाउनु होला भन्ने चाहिँ हामीले घर त हस्तान्तरण गऱ्यौँ। अब फेरि उहाँको नितान्त निजी कुरा हुन्, तर हामी के शुभकामना उहाँलाई गर्न चाहन्छौँ भने एउटा लक्ष्मी पनि भित्राइदिएदेखि हामी आभारी छौँ। सारा 3 करोड नेपाली चाहिँ हेर्न चाहन्छौँ। त्यसो हुँदाखेरि जीवनमा सँगै यात्रा पनि गर्नै पर्छ। त्यसो हुँदाखेरि यी आवश्यक वस्तु हुन्, कुराहरू हुन्। त्यसो हुँदाखेरि एउटा घरमा भित्राइदिएदेखि चाहिँ हामी सम्पूर्ण नेपाली खुसी हुन चाहन्थ्यौँ।
सबै हुँदाहुँदै अब प्रकाश सरको हुन्छ नि अब जीविकोपार्जनको लागि होइन, जिउनुको लागि त अब केही न केही त गर्नुपर्छ। के छ सर, तपाईँले त प्रत्यक्ष देख्नुभयो, भेट्नुभयो?
उहाँको जीवनयापन गर्नलाई उहाँ एकदमै युवा हुनुहुन्छ, उहाँसँग अझै पनि उमेरहरू छन् र ती पाखा कन्दर्भमा गर्न सक्दा र गर्दा धेरै ठाउँहरू छन्। ती बस्तीहरू साह्रै विकट पनि होइन, यातायात पुग्न सक्ने, त्यहाँ भएका उत्पादनहरूलाई चाहिँ बजारीकरण गर्न सक्ने र त्यहाँका हेर्दाखेरि माटो पनि, भोजपुरको माटो पनि असाध्यै राम्रो। त्यसो हुँदाखेरि केही न केही भन्ने हिसाबले केही न केही गर्नुपर्छ, प्रकाशलाई स्थापित गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यहाँको षडानन्द नगरपालिका पनि चाहिँ त्यसमा चासो र जिज्ञासाको विषयमा छ। उहाँलाई लाग्छ उहाँ सजिलै तरिकाले जीवनयापन गर्न सक्नुहुन्छ, तीका बारी अथवा ती नजिकका केही न केही उत्पादनमूलकमा जोडिनुहुन्छ भन्ने पनि हामीले विश्वास त राखेको छौँ।
अब ल, अब कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ होइन। जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई र हजुरले अब हुन्छ नि अब सपोर्टेड गर्नुभएका होइन, साथ सपोर्ट गर्नुभएका हुन्छ नि, त्यो कार्यक्रमलाई एउटा मिलाउनुभएका सबैलाई धन्यवाद दिँदा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म यो एक सानो मान्छे अथवा यो सानो अभियानमा पोजिटिभको रूपमा हेर्ने म दिपक घिसिङ, यसको विशेष पात्रो हेर्ने कथाका प्रमुख विद्या चापागाईं नै हो, उहाँलाई नै जान्छ यसको श्रेय। हामी त एउटा यसो गरौँ न भन्ने मात्रै हो र यसको संयोजकको भूमिका राख्नुहुने र यसलाई यो निर्णयमा पुग्नुहुने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा हालका सङ्घीय सांसद माननीय सुदन किराँती नै हो। भोजपुर जिल्लावासी सम्पूर्ण त्यहाँका आम तमामहरू हुन् र देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी नै हुन्, उहाँहरू नै धन्यवादका पात्र हुन्। हामी एउटा सहभागी रहेर एउटा सानो सहभागी मात्र रहेको छौँ र हामीले धन्यवाद दिनुपर्छ भोजपुरवासीलाई र विभिन्न देश विदेशमा रहनुहुने र विशेष त विद्या चापागाईलाई नै दिनुपर्ने हुन्छ र यसको पात्र धन्यवादका पात्रहरू उहाँहरू भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। हाम्रो सहभागिता मात्रै रहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
त्यसै गरी दिपक सर, प्रकाश तामाङ सरको चाहिँ होइन घर चाहिँ कतिमा बनेको होइन, अनि लगभग जग्गा जमिन चाहिँ अब हुन्छ नि अहिलेको हालमा चाहिँ लगभग कति जति पर्ने रहेछ किन्दाखेरि, यो पनि अलिकति जानकारी दिनुहोस् न।
तपाईँको घर जुन जग्गा छ, जग्गाको सन्दर्भमा हेर्दाखेरि क्षेत्रफलको हिसाबमा मैले हेर्दाखेरि 8-10 कट्ठा छ। अब त्यसको मूल्याङ्कन कति छ भने टेन्टेटिभली यति नै भन्ने चाहिँ आएन, तर पनि उहाँलाई प्राप्त हुने गरी पुग्ने गरी नै रहेको देखियो। अर्को कुरो त्यहाँनिर कार्यक्रम सञ्चालन गरिरहँदाखेरि तपाईँको उहाँहरूबाट भनिरहँदाखेरि चाहिँ घर निर्माण चाहिँ 17.5 लाख बराबरको घर निर्माण भएको त्यहाँ पाइयो। त्यही नै हामीले देख्यौँ, जे देख्यौँ त्यही हो। त्यसो हुँदाखेरि असाध्यै राम्रो सुन्दर बनेको छन्। टेन्टेटिभली उहाँलाई अब मलाई लाग्छ 40-50को रेन्जमा जग्गा घर गरेर भयो कि भन्ने अनुमानित छ। तर टेन्टेटिभली 50 लाख अनुमानित छ।
50 लाख जति।
त्यो यहाँलाई जानकारी मैले गराएँ।
त्यसै गरी देश विदेशबाट पनि थुप्रै साथ सहयोग आयो भन्ने कुरा थियो होइन, मिडियामा छ्यापछ्यापै आएको थियो, के रहेछ सर? हजुरले त नजिकबाट भेट्नुभयो प्रकाश सरलाई।
सहयोगको रूपमा टेन्टेटिभली उहाँको ब्याङ्क खाता छ, सिधै ब्याङ्क खाता मार्फतमा गएको भन्ने मैले त्यहाँ पाएँ। त्यसो हुँदाखेरि यता घर निर्माणमा अन्यबाट पैसा नलिएको र लिँदा पनि तपाईँको आफ्नै पार्टीभित्र माओवादी केन्द्रकै भित्रबाट लिएको, अन्य सङ्घ संस्थाको सहयोग नलिएको देखिन्छ। र उहाँलाई जसले स्वइच्छाको रूपमा सहयोग गर्न इच्छा व्यक्त गर्नुहुनेले उहाँको प्रकाश तामाङको एकाउन्ट नम्बरमा सिधै हालेको भन्ने त्यहाँ भएको हुनाले नितान्त क्लियर नै त्यहाँनिर क्लिन देखिन्छ। त्यसो हुँदा सहयोगी डाइरेक्ट उहाँको खातामा गएको भन्ने।
मान्छे सहयोगहरू चाहिँ देश विदेशबाट आएकै हो, राम्रो आएकै हो।
सहयोग त देश विदेश विभिन्न ठाउँबाट आएको छन् र उहाँको सहयोगको प्रक्रिया पनि हुन्छ, त्यो प्रक्रिया चाहिँ सिधै उहाँको खातामै रहेको।
लगभग कति जति आएको होला सर? अब यसो भन्दै गर्दा दर्शक पनि हेरिराख्नु भएको छ होइन, जान्न इच्छुक पनि छ।
अब उहाँको नितान्त सहयोग आएको विषयमा कुरा खुलिएको छैन, कति आयो भन्ने कुरामा त्यो त्यहाँ बाहिर पनि ल्याइएन। सायद त्यसको जवाब प्रकाशजी नै होला। अब उहाँको एकाउन्टमा गएको हुनाले उहाँको एकाउन्टको नितान्त पर्सनल एकाउन्टको कुरालाई बाहिर ल्याउने कुरा अन्यको पनि हुँदैन।
जो सहयोग चाहिँ आएको देश विदेशबाट राम्रो सहयोग आएको।
सहयोग त आएको हो, सुन्नमा सहयोग राम्रै आएको छ भन्ने सुनेको छु।
अब प्रकाश सरसँग लगभग कति दिन बस्नुभयो तपाईँहरू?
हामी बस्न त त्यही दिन पुग्यौँ जुन 7 गते, माघ 7 गते उद्घाटन जुन हस्तान्तरण कार्यक्रम थियो त्यहीँ पुग्यौँ र सम्पूर्ण कार्यक्रम सम्पन्नपछि उहाँलाई भित्राएर, घर भित्राएर चाहिँ हामी लै हजुर भनेर चाहिँ हामी त्यहाँबाट बिदा भयौँ।
भनेपछि अब प्रकाश सरसँग लगभग 2 दिन जस्तो बस्नुभयो होइन, अनि उहाँले के भन्नुहुन्छ भावी योजना होइन, म यो गर्छु त्यो गर्छु हुन्छ नि एउटा योजना, तपाईँलाई पनि सेयर गरेर होला, के छ उहाँले के भन्नुहुन्छ प्रकाश सरले?
होइन, उहाँ एकदमै सोझो मान्छे, इमान्दार मान्छे। उहाँलाई हामीले सोधिरहँदाखेरि म गरेर खान्छु, खुसी लाग्यो मात्र भन्नुभयो। धेरै कुरा उहाँले व्यक्त गर्नु भएन। मलाई राम्रो लाग्यो, धन्यवाद मात्रै भन्नुभयो। उहाँ धेरै नबोल्ने स्वभावका रहेछन् र धेरै जिज्ञासा पनि नराख्ने, आफ्नै शैलीका देखिँदाखेरि एकदमै इमान्दार सोझो नै महसुस गरियो। धेरै बोलेनन्, बोल्न पनि नजानेका होला अब एकदम एक खालको चाहिँ त्यस्तो हराएको ठाउँबाट आउँदाखेरि उहाँ लटपटेका जस्ता, बोल्न नजान्ने, के गरिरहेछ अल्मलिएका जस्तो फिल गर्यो।
लगभग हामी
अब धरानमा म रहेको हुनाले, धरानै मेरो जन्म पनि धरानै भएको हुनाले, धरानमा मैले राजनीतिक सामाजिक रूप गरिरहेको हुनाले केही कुराहरू उहाँको असाध्यै राम्रो छ, केही कुराहरूमा सुधार दिएदेखि हुन्थ्यो भन्ने छ। फेरि यसो भनिराख्दाखेरि के चाहिँ सुधार्नुपर्ने भन्ला, फेरि त्यसो पनि होइन। हामीले आफ्ना शुभचिन्तक अथवा राम्रो लागेको व्यक्तिको खराबीलाई पनि चाहिँ हामीले खराबी छ भन्नुपर्छ। राम्रो कुराको त हामी प्रोत्साहन र सेयर उहाँलाई धन्यवाद छँदैछ, तर केही केही कुरा, केही केही बुँदाहरू चाहिँ उहाँले यसो गरिदिए हुन्थ्यो भन्ने छ। त्यसो हुँदाखेरि सिङ्गो धरान एउटा उपमहानगरपालिका हो, जसमा उहाँले सरकारको प्रमुख हुनुहुन्छ। सरकारको प्रमुखमा रहेपछि अभियान जस्तो हुनु भएन, सरकार प्रमुख जस्तो भएर सबैको जनभावना बुझेर काम गर्नुपर्छ भन्ने कुरा हो। फेरि अब हर्क साम्बुङको विषयमा बोल्दाखेरि चाहिँ अलिकति झट्टै अलिक गाह्रो हुन्छ। त्यसो हुँदाखेरि समग्र रूपमा केही कुरा ठिक छन्, केही कुरा बेठिक छन्। अब बुँदागत रूपमा के ठिक के बेठिक भन्ने कुरा त अहिले तत्काल छैन, जनताले मूल्याङ्कन गर्ने कुरा हुन्। त्यसो हुँदाखेरि उहाँको कार्यकाल सफल रहोस् भन्न चाहिँ चाहन्छु म।
हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद सर, thank you.
Hello everyone, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.